सबैलाई धन्यवाद। शान्त भएर ध्यान बस्नुभयो। गर्मी छ भैरवामा, तर पनि शान्त भएर रहन सक्नु ठुलो उपलब्धि हो। अब भगवान बुद्धको शिक्षा भनेको सबै नै बुद्ध हुन सकोस् भन्ने कामना हो है। सबभन्दा भगवान बुद्धको शिक्षा भनेको त सबै म जस्तै हो। भगवान बुद्ध जसरी बुद्ध हुनुभयो, बुद्धको शिक्षा के हो भन्दाखेरि सबै म जस्तै उपलब्धि गर्न सकोस् भन्ने हो। तर भगवान बुद्ध पर्नुभयो 100, हैन? हामी चाहिँ बिचबिचमा छौँ होला, जिरोमा शून्यमा चाहिँ हामी कोही पनि छैन। कोही एकमा, कोही पाँचमा, कोही 10मा, कोही 15मा होला। भगवान बुद्ध 100मा हुनुहुन्छ, हामी चाहिँ जिरो शून्यमा चाहिँ छैनौँ। कम्तीमा मानव भएर जन्म पाएको हामीले, होइन? हामी मान्छे भएर जीवन पाएको, यो जनावरभन्दा त राम्रो जीवन हो कि होइन? विचार गरेर हेरौँ न, चराचुरुङ्गीको भन्दा जीवन त हाम्रो राम्रो छ कि छैन? जनावरहरूलाई त खानाको लागि कसैले खुवाइदियो भने खानु पाउने हो है, नभए त आज खाएर भोलि के खाने ठेगानै छैन, अर्को वर्ष के खाने भनेर विचार गर्न सक्छ जनावरहरूले। तर हामी मानिसहरू भविष्यको पनि प्लान गर्न सक्छौँ, भोलिलाई पर्सिलाई, आफ्नो मात्र होइन आफ्नो परिवार समाज टोलको बारेमा पनि कुरा गर्न सक्छौँ। हामीसँग चेतना जनावरहरूभन्दा बढी छ नि। कुनै कुनै चेतना त फेरि जनावरको पनि राम्रो राम्रो छ। कुकुरले हामीभन्दा बढी सुँघ्न सक्छ भन्छ, होइन? गिद्धले हाम्रो आँखाले भन्दा टाढाको देख्न सक्छ भन्छ, होइन? उनीहरूसँग अब शेरको चाहिँ बल जस्तो हाम्रो बल छैन, केही केही गुणहरूमा हामीभन्दा जनावरहरू टिस्न पनि छ। तर पनि हामीलाई जनावर हुन मन छ त? सोध्यो भने मानिस नै भइरहन मन छ कि जनावर हुन मन छ भनेर सोध्यो भने कसैले म जनावर हुन मन छ त भन्दैन होला नि। त्यसको मतलब के हो? हाम्रो जीवन जनावरको जीवनभन्दा उच्च कोटिको छ भन्ने कुरा सबैको निर्क्योल हो नि। त्यसैले हाम्रो जीवन दुर्लभ जीवन हामीले पाएका छौँ, प्रिसियस लाइफ। अहिले हाम्रो जुन जीवन छ नि, यो मूल्यवान छ क्या हामीले पाएको, यसलाई व्यर्थमा चाहिँ फाल्नु भएन। जन्मिँदाखेरि जसरी जन्म्यौँ त्यसरी नै मर्नु चाहिँ भएन, केही न केही उपलब्धि गरेर जानु पर्यो। जस्तै कि विद्यार्थीहरू स्कुलमा जान्छन्, कलेजमा जान्छन्, अब भर्ना गरिदियो बुवा आमाले, होइन? काका फुपूहरूले भर्ना गरिदियो, दिदीहरूले दाईहरूले भर्ना गरिदियो, तर स्कुलै जाँदैन, गए पनि शिक्षकले पढाएको पढ्दै पढ्दैन, एक वर्ष यत्तिकै बितायो भने त पैसा मात्र खर्च भयो नि, फिस मात्र गयो नि, पुर्याउन जाने ल्याउने उसलाई समय मात्र हाम्रो खर्च भयो नि। उसले राम्ररी पढेन, ऊ एक ग्रेड माथि चढ्न उसले क्षमता ल्याएन भने त्यो सित्तैमा गयो नि। त्यसै गरेर हाम्रो जीवनमा पनि जन्मिएर मरुन्जेलसम्म हामी आएको बेलाभन्दा पनि हाम्रो सुधार भएर जानुपर्ने छ क्या। हामीसँग जन्मेको बेला जसरी आयो त्यसरी मर्ने होइन, जन्मिएर मृत्यु हुने बेलामा सुधार हामीसँग भइसक्नु पर्ने हुन्छ। सुधार गर्ने त धेरै चिजहरू छ, तर सुधार नगरिकन नहुने दुईवटा चिज छ भन्नुहुन्छ भगवान् बुद्धले। सुधार गर्ने त धेरैवटा चिजहरू छ, तर त्यसलाई एकदमै कोर एसेन्स अथवा सार संक्षेपको रूपमा के चाहिँ हामीले सुधार गर्नै पर्छ त, के चाहिँ हामीले आर्जन गर्नै पर्छ त, कुन जुन चाहिँ हामीले गर्नै पर्छ त्यो दुईवटा चिज के हो भन्दाखेरि पुण्यको काम गर्नुपर्छ एउटा, अर्को चाहिँ ज्ञान प्राप्तिको काम गर्नुपर्छ। अब म बिहे गर्छु सन्तान पाउँछु भनेको त कुकुरले पनि गरिरहेछन्, बिहे अफिसियली नगर्ला तर बच्चा त पाइरहेछन्, चराचुरुङ्गीको पनि बच्चाहरू हुर्काउँछ नि। भनेपछि त्यति मात्र गऱ्यो भने त हाम्रो जीवन पनि जनावरको जीवन जस्तो मात्रै हुने भयो नि त। त्योभन्दा नि बढी गर्नुपर्ने चिज छ हामीले। सिप सिक्नको लागि पढेँ भन्नु होला, त्यो त अर्थ उपार्जनको लागि भयो, सेवा गर्नको लागि पनि भयो, त्यो ठिक छ। तर हामीले गर्नुपर्ने दुईवटा प्रमुख चिज के हो भन्दाखेरि एउटा चाहिँ हामीले पुण्यको काम गर्नु पर्यो जीवनमा, अर्को चाहिँ ज्ञान प्राप्त गर्ने काम गर्नु पर्यो। पुण्यको काम कसरी गर्ने? पुण्यको काम कसरी गर्ने भन्दाखेरि हामीले जब अरू कसैलाई सहज हुने, अरू कसैलाई दुःखबाट दुःख मुक्ति हुने, रोग लागेकाहरूको रोग निको पार्ने, पढ्न नपाएकाहरूलाई पढ्न व्यवस्था गर्ने, खान नपाएकालाई खुवाउने व्यवस्था गर्ने, कसैलाई जेसुकै समस्या होस् त्यो समस्या निवारण गर्न सक्यो भने हाम्रो पुण्य जम्मा भयो। ल हेर्नुहोस्, पुण्य कमाउने के रहेछ भन्दाखेरि अरूको निमित्त केही न केही जीवनमा हामीले सहजता ल्याइदिनु पर्यो। परिवारदेखि नै ल्याउन सकिन्छ। आफ्नो परिवारमा आमा बुवाको स्याहार सुसार गरेर, आमा बुवालाई सहयोग गरिदिएर, आमा बुवाले छोराछोरीलाई सहयोग गरिदिएर पनि पुण्य कमाइरहेको हुन्छ। हेर्नुहोस्, टोलमा पनि कसैलाई समस्या परेको छ भने हामी छरछिमेकले गएर सहयोग गरिदिएपछि पुण्य कमाइसकेका हुन्छ। वृद्धहरू होला, रोगी भएर अस्पताल जान नसकिरहेको होला, पैसा नभइरहेको होला, त्यस्तोलाई अलिकति आफूसँग भएको धन सम्पत्तिले सहयोग गर्न साथ पुण्य कमाइसकेका हुन्छ। भनेपछि पुण्य भनेको के हो भन्दाखेरि अरूलाई सहयोग गर्नु, सहायता गर्नु, मद्दत गर्नु, अरूको समस्या समाधान गरिदियो भने हाम्रो चाहिँ पुण्य कमाउने काम भयो। पुण्य मात्र भएर पुग्दैन भन्नुहुन्छ फेरि भगवान् बुद्ध। हेर्नुहोस्, पुण्य मात्र कमाउनाले त देवलोक उपलब्धि हुन सक्छ, मनुष्यलोक पनि प्राप्त हुन सक्छ। पुण्य मात्र प्राप्त गर्नाले हामीलाई भौतिक सुख चाहिँ आउन सक्छ, तर बुद्धत्व प्राप्त गर्न सक्दैन। फेरि हेर्नुहोस्, पुण्य मात्र भएर भएन। पुण्य मात्र भएको मान्छे एकदम धनी हुन सक्छ, उसको पद पनि ठुलो हुन सक्छ, मान सम्मान पनि उसको हुन सक्छ, यो जीवन पनि सुख अयसमा जिएर मृत्यु पछाडि देवलोक पनि उत्पन्न हुन सक्छ। तर अरहन्त हुनलाई, श्रोतापन्न सकृदागामी फल प्राप्त गर्नलाई, बुद्धत्व प्राप्त गर्नलाई, प्रत्येक बुद्धको फल प्राप्त गर्नलाई, बोधिसत्व चर्या गर्नको लागि भने त्यो पुण्यले मात्र पुग्दैन, ज्ञान पनि चाहियो। ल हामीले विचार गर्नुपर्ने त्यो ज्ञान पनि चाहियो। भगवान् बुद्ध बुद्ध हुनुभयो भन्छ नि हामी, 35 वर्षको उमेरमा उहाँ ध्यान बस्नुभयो, ध्यान बसेर ज्ञान प्राप्त गरेर बुद्ध हुनुभयो। भनेपछि बुद्ध हुनलाई के चाहिने रहेछ भन्दाखेरि ज्ञान प्राप्त गर्नुपर्ने रहेछ नि त। भनेपछि हामीले पनि त ज्ञान प्राप्त गर्नु पर्यो। ज्ञान यतिकै प्राप्त हुन्छ भनेर नबसौँ है। म घर बसिरहेको छु, मलाई यतिकै ज्ञान कसैले दिन आउँछ होला, गुरु रिम्पोचे आएर दिन आउँछ होला, आर्य तारा आएर दिन आउँछ होला, भगवान् बुद्ध आएर दिन आउँछ होला भनेर त्यसरी बसेर हुँदैन। खोला नदीमा पानी त छ, मैले तिर्खाएको छु, नदी आएर मलाई पानी खुवाउन आउँछ भनेर बसेर हुन्छ? आफू गएर नदीमा गएर पानी ल्याएर खानु पर्यो नि। नदी आएर उसले धारा हाम्रो लागि दिने त होइन। नदी त बगिरहेछ, पानी त छ यथेष्ट, तर त्यो नदी भएको ठाउँमा हामी जानु पर्यो नि त। त्यस्तै गरेर ज्ञान पाउनु छ भने गुरुहरू भएको ठाउँमा हामी जानु पर्यो, यस्तो गुम्बाहरूमा जानु पर्यो, विहारहरूमा जानु पर्यो, चैत्यहरूमा जानु पर्यो। जहाँ जहाँ ध्यानको कुरा हुन्छ, जहाँ जहाँ धर्मदेशनाका कुराहरू हुन्छन्, जहाँ जहाँ शिक्षा दिने काम भइरहेको हुन्छ, त्यस्तो ठाउँमा गएर सङ्गत गर्नु पर्यो। कसको? गुरुहरूको, होइन? तपाईँ हामी सबैसँग क्षमता छ। बुद्धले भन्नुभयो नि, म जस्तै सबै हुन सकोस् भन्ने उहाँको कामना हो र हुन सक्छ भन्ने उहाँको देशना पनि हो। किन भन्दाखेरि हामी सबैमा बुद्धको बीज छ, हामी सबैसँग चित्त छ, जसलाई तथागत गर्भ भन्छ क्या। तथागत गर्भ भनेको हामीसँग बीज छ। जस्तै कि हरेक धानभित्र रोप्यो भने त्यसमा धान फलाउने क्षमता हुन्छ। घरमै राखिराख्यो भने त फल्दैन नि। धान घरमै राखिराख्यो भने त्यसमा धान फल्छ त? त्यसलाई जमिनमा लगेर रोप्नु पर्यो, मलजल गर्नु पर्यो, पानी दिनु पर्यो, घाँसहरू छ भने उखेल दिनु पर्यो, त्यसपछि एउटा धानबाट 200-300 वटा धान फल्छ नि। त्यस्तै गरेर तपाईँ हामीसँग पनि बुद्ध हुने क्षमता छ, तर हामी रोप्न पनि रोप्दैनौँ। रोप्ने के हो? बोधिचित्त रोप्नु पर्ने। माला चाहिँ जप्छौँ हामी, बोधिचित्तको माला भनेर जप्छौँ, तर बोधिचित्त त मनमा जप्नुपर्ने हो, मनमा उत्पन्न गर्नुपर्ने हो। बोधिचित्त भनेको बुद्धको बीज हो। हामीसँग तथागत गर्भ छ, तर त्यसलाई म बुद्ध हुन्छु भन्ने पहिला कामना हुनु पर्यो नि। तपाईँहरू कसैले देख्नु भएको छ म इन्जिनियर हुन्छु भनेर नभनिकन यत्तिकै इन्जिनियर भएको कोही देख्नु भएको छ? इन्जिनियर हुन्छु भनेर उसको मनमा हुनु पर्यो, कलेज जानु पर्यो, पढ्नु पर्यो, टिचरहरूले दिएको एसाइनमेन्टहरू पुरा गर्नु पर्यो, जाँच पास गर्नु पर्यो, बल्ल ऊ इन्जिनियर भनेर निक्लिन्छ। उसले म इन्जिनियर हुन्छु भनेर नभनिकन अरूले कसैले उपकार गरेर ल मैले सर्टिफिकेट दिएँ भनेर त हुँदैन नि। यत्तिकै अब कोही कोही प्रोफेसर हुन्छ है, ठुलो प्रोफेसर, मेरो छोरालाई त म कलेजमै नआए पनि म इन्जिनियरको सर्टिफिकेट दिन्छु, ठुलो इन्जिनियर छ, प्रोफेसर छ, तर आफ्नो छोरालाई कहिले कलेज नआए पनि म इन्जिनियरको सर्टिफिकेट दिन्छु भनेर ऊ इन्जिनियर हुन्छ त?
सर्टिफिकेट देला रे कथम कदाचित, तर उसले काम गर्न सक्ला त? सक्दैन नि। त्यसैले पहिला के चाहियो त? इच्छा हुनु पर्यो। हामीसँग पनि इच्छा नभइकन के पनि गर्न सक्दैनौँ। राम्रो मान्छे बन्नलाई पनि इच्छा चाहिन्छ, राम्रो मान्छे बन्नलाई पनि इच्छा चाहिन्छ भने त्योभन्दा राम्रो मान्छे भनेको पनि दर्जा धेरै माथि माथिसम्मको हुन्छ क्या। बुद्ध भनेको सर्वोच्च सबभन्दा राम्रो मान्छे, बुद्ध जस्तो राम्रो मान्छे अरू बुद्धहरू मात्रै हो। राम्रो मान्छे भनेको के हो? मान्छे राम्रो असल हुनुको गुण के हो त्यो बुझ्नु पऱ्यो क्या हामीले। राम्रो मान्छे भनेको अनुहार राम्रो भनेको होइन है। बुद्ध त अनुहारमा पनि राम्रो हुनुहुन्थ्यो, उहाँ त मिस्टर ह्यान्डसमै हो उहाँको पालोमा। भगवान् बुद्ध 2600 वर्ष अगाडि बुद्ध जस्तो राम्रो जिउडाल पनि मिलेको तेजवान यशस्वीवान र अरू कोही थिएन। बाहिरी रूप पनि उहाँको त्यस्तै थियो। तर बुद्ध बाहिरी रूप त जन्मिँदाखेरि नै त्यस्तो थियो नि, तर किन बुद्ध भनेन त? बुद्ध भनेन त त्यो बेलासम्म। रूप त उहाँको 29 वर्षसम्म पनि त्यही थियो, तर बुद्ध भनिएन नि त। बुद्ध भन्नलाई के चाहियो? ज्ञान प्राप्त गरेपछि बल्ल बुद्ध हुनुभयो। त्यसैले बाह्य आवरण, बाह्य आकृति, बाहिर देखिएको चिज ठुलो होइन, सबभन्दा ठुलो चिज के रहेछ त? भित्रको मन। तपाईँ हामी पनि बाहिर जतिसुकै राम्रो व्यवहार गर्छौँ, राम्रो देखाउँछौँ, तर भित्र कलुषित छ, भित्र चाहिँ ईर्ष्या छ, भित्र डाग छ, भित्र नराम्रो भावना छ भने भएन। बरु बाहिर कुरूप नै होस्, बाहिर चाहिँ बरु रिस पनि देखाओस्, तर भित्र मनमा करुणा छ भने त्यो चाहिँ एक नम्बर हो। हामी महाङ्कालको पूजा गर्छौँ नि, महाङ्कालको आकृति हेर्दाखेरि त कस्तो डेन्जर छ महाङ्काल होइन, तर उहाँको मनभित्र महाकरुणा छ क्या। महाङ्काल हेर्दाखेरि रूप कस्तो डेन्जर देखिन्छ, तर उहाँभित्र महाकरुणा छ। उहाँको करुणा त के हो? त्यो रूपले अरू खराब तत्त्वलाई हटाइदिएर राम्रो मान्छेलाई संरक्षण गर्नको लागि रिस पनि कहिलेकाहीँ चाहिन्छ भनेर देखाएको त हो नि होइन। भनेपछि उहाँभित्र त करुणा छ। कहिलेकाहीँ आमाले छोराछोरीलाई गाली गर्छ नि, आमाले छोराछोरीलाई गाली गर्छ होइन, आगोमा खेलिरहेछ आगोले पोल्ला भनेर गाली गर्ला, होमवर्क गर भनेको होमवर्क नगरेर गालामै पिट्ला, तर छोराछोरीलाई आमा बुवाले पिटेको भनेको छोराछोरीलाई रिस उठेर पिटेको होइन नि त, ऊप्रति करुणा उत्पन्न भएर हो नि त। मेरो छोराछोरी अहिले पढेन भने भोलि यिनीहरूको भविष्य राम्रो हुँदैन, यिनीहरू राम्रो मान्छे बन्दैन, त्यसैले त्यो भित्र करुणा भएर रिस देखाएको हो नि त। भनेपछि आमा बुवाको रिस पनि करुणाले ओतप्रोत छ कि छैन? त्यसैले हामीसँग हुनुपर्ने के हो त? बाहिर चाहिँ जतिसुकै हाम्रो नराम्रो देखे तापनि भित्र शुद्ध भयो भने त्यो राम्रो हो। बाहिर पनि राम्रो छ भने त गजब भइहाल्यो। मुख्य रूपमा चाहिने भित्रको मन। त्यसैले मन शुद्ध हुनु पर्यो र मनमा चाहिँ म राम्रो गर्छु भन्ने भावना हुनु पर्यो। अब ध्यान गर्नु भनेको चाहिँ त्यसको लागि हो है। हामीले तीन किसिमको आज ध्यान बसेछौँ। एउटा चाहिँ आनापान ध्यान बसेछौँ। आनापान भनेको श्वास प्रश्वासलाई हेर्ने। कसै कसैले लाग्दो होला कि यो श्वास प्रश्वास के हेरिरह, यो आएछ गएछ आएछ, यसले के हुन्छ जस्तो लाग्छ है। तर तपाईँहरू विचार गरेर हेर्नुभयो भने श्वास प्रश्वास भनेको कस्तो चिज हो भने हामीलाई रिस उठ्यो भने हाम्रो श्वास प्रश्वास बढ्छ। रिस उठ्यो भने स्वाँ स्वाँ गरेर श्वास फेर्छ हामीलाई। डर लाग्यो भने पनि श्वास प्रश्वास बढ्छ, चिन्ता लाग्यो भने पनि श्वास प्रश्वासमा परिवर्तन हुन्छ। भनेपछि के रहेछ भनेको भित्र जस्तो भाव छ त्यो अनुसार श्वास परिवर्तन हुन्छ नि त। त्यस्तै गरेर श्वासलाई परिवर्तन गर्न सक्यो भने भित्रको भावना पनि परिवर्तन गर्न सकिन्छ। ल यस्तो हो, यसको सम्बन्ध यस्तो भयो नि त। त्यसैले श्वास प्रश्वास यदि हामीले जस्ताको छ त्यस्तै हेर्दै गयौँ भने श्वास बिस्तारै शान्त भएर जान्छ। श्वास सँगसँगै हाम्रो मन पनि शान्त हुँदै जान्छ। मनमा भएको मैल पनि बिस्तार बिस्तारै सफा हुन थाल्छ। त्यस्तो किसिमको। अनि अर्को भनेको हामी होसमा बस्यौँ क्या, जागरणमा। प्राय हामी के गरिरहेछौँ भन्दाखेरि मन कि भविष्यमा के हुन्छ भनेर जान्छ कि भूतकालमा जान्छ कि अघि म कहाँबाट आएँ भनेर, अघि मैले के गरेको थिएँ भनेर सम्झिन्छ मन, कि चाहिँ भरे कहाँ जानुपर्ने भोलि के गर्नुपर्ने त्यो सम्झिन्छ। अहिले जहाँ बसेछ त्यहाँ बस्दैन क्या। हुनुपर्ने के हो भने अहिले हामी ध्यान बसिरहेछौँ, धर्मदेशना सुनिरहेछौँ भने यही ध्यान हुनुपर्ने हो, यही मन हुनुपर्ने हो। तर मन चाहिँ छिनछिनमा बाहिर जाने स्वभावको हो। त्यसैले भगवान् बुद्धले मनलाई बाँदरसरी भन्नुभएको छ कि। बाँदरसरी मन भनेको के हो भन्दाखेरि बाँदर चाहिँ एउटा रुखबाट अर्को रुखमा जम्प गर्छ, त्यो रुखबाट अर्को रुखमा जम्प गर्छ, ऊ एक ठाउँमा चुप लाएर बस्न सक्दैन। बाँदरको स्वभावै चकचक चकचक गर्ने हो। हाम्रो मनको स्वभाव पनि चकचक चकचक गर्ने स्वभावको हुन्छ। तर चकचक गर्ने मनलाई शान्त स्वभावमा ल्याउन सक्यो भने बल्ल त्यो चाहिँ बुद्धत्वको स्थिति हो। भगवान बुद्ध भनेको चाहिँ 100% टोटल्ली प्रेजेन्टमा जिउने व्यक्ति हो। बुद्धको एउटा मिनिङ के हो भन्दाखेरि पूर्ण रूपमा जागरुक व्यक्ति, होसमा बसेको व्यक्ति। भगवान बुद्धको यस्तो प्रसङ्ग आउँछ, आनन्द भिक्षुले एकचोटि सोध्नु भएको थियो भगवान बुद्धलाई, भगवान बुद्ध सुत्दाखेरि जसरी सुत्नुहुन्छ नि, अलिकति पनि चलमल नगरिकन त्यसरी नै उठ्नुहुन्थ्यो क्या। एक दिन होइन, दुई दिन होइन। आनन्द भिक्षु उहाँको सेक्रेटरी। अनि एक दिन उहाँले सोध्नुभयो, भगवान तपाईँ सुतेको म हेर्छु, उठ्दाखेरि जसरी सुत्नुभयो त्यसरी नै उठ्नुहुन्छ, अलिकति पनि यताउति चलेको देख्दिनँ। तर हामी त अब यता फर्केर सुतेको उठ्दाखेरि यता फर्केको हुने, सुतेर उठ्दाखेरि पहिला जसरी सुतेको छ त्यस्तो अवस्थामा हाम्रो हुँदैन। यो कसरी भएको भगवान भनेर बुद्धलाई सोध्नुभयो। अनि भगवान बुद्धले त्यो बेला भन्नुभयो, म होसमा बसेर सुत्छु भन्नुभयो कि होसमा बसेर सुत्छु रे। हेर्नुहोस्, भगवान बुद्ध सुत्दाखेरि पनि होसमा। हामी चाहिँ अहिले उठिरहेछौँ, अहिले हामी सुतिरहेका छैनौँ, तर पनि हामी बेहोसमा गइरहेको हुन्छ बेला बेलामा। भने भगवान बुद्ध सुत्दाखेरि पनि होसमा हुन्छु भन्नुभयो क्या। त्यो जागरण। त्यसैले भगवान बुद्धले के भनिन्छ त, जागेको व्यक्ति मानिस। हामीलाई के भन्छ त, सुतेको बुद्ध। हामी सुतेको बुद्धहरू, हामी सबै बुद्ध हुन सक्ने हो, तर सुतिरहेछौँ हामी। जति जाग्यो जति जाग्यो जाग्दै आयो त्यति त्यति हाम्रो चित्त शुद्ध हुँदै आउने हो। जाग्दा जाग्दै परम जागृत अवस्था भनेको बुद्धत्व हो। ल, हाम्रो अध्यक्षज्यू पनि पुष्पकीर्ति बुद्धविहारबाट आउनुभएछ, सुवर्ण दाईलाई पनि वन्दना स्वागत गर्छु। त्यस्तै प्रकृति दाई पनि आउनुभएछ, एक दुईजना पुष्पकीर्ति बुद्धविहार पनि जोडिनु भएको छ। त्यसैले अब के रहेछ भन्दाखेरि जागृत हुने, होसमा बस्ने। त्यो होसमा बस्नको लागि एकैचोटि आउँदैन नि त। फाइनल एक्जाममा 100मा 100 आउने गरी लेख्नलाई, 4 जिपिए ल्याउनलाई विद्यार्थीहरूले आजकल धेरै 4 जिपिए एसईमा ल्याइरहेछ। त्यो ल्याउने विद्यार्थीहरूले कति मिहिनेत गर्यो होला हरेक सब्जेक्ट, त्यो इङ्ग्लिस होस् या नेपाली होस् या होइन साइन्स होस्, होइन म्याथमेटिक्स होस्, एकाउन्ट होस्, कम्प्युटर होस्, कुनै पनि विषयमा उसले राम्रोसँग पढेको भयो भने बल्ल 4 जिपिए आउने हो नि त, नभए त आउँदैन। भनेपछि मेहनत नगरिकन त त्यो फल आउँदैन नि। त्यस्तै गरेर तपाईँ हामीले पनि मेहनत नगरिकन हामी यत्तिकै हुन्छ भनेर सोच्नु भएन। अघि भने नि, खोलाले आएर पानी खुवाउन आउँदैन, हामी आफै खोलातिर जानुपर्छ। त्यसैले तपाईँ हामीले सङ्गत गर्नु पर्यो कहाँ भन्दाखेरि ज्ञानी गुणी व्यक्तिहरूको सङ्गत गर्नु पर्यो। हामीसँग छ बुद्ध हुने क्षमता, जागरण हुन सक्ने क्षमता हामीसँग छ भित्र, तर त्यसलाई जगाउनको लागि के चाहियो भन्दाखेरि सामिप्यमा जानु पर्यो, गुरुहरूको सङ्गत गर्नु पर्यो, जानेको मान्छे, जानकार मान्छेसँग सिक्नु पर्यो नि त। त्यसैले तपाईँ हामीले जहिले पनि विचार गर्नुपर्ने, तरकारी मात्र बनाउनु पनि त तरकारी राम्रोसँग बनाउने मान्छेसँग सङ्गत गर्नुपर्छ। कसरी बनाउने, कुन बेला चाहिँ तेल राख्ने, कति बेरपछि त्यसमा चाहिँ तरकारी राख्ने, मसला कहिले राख्ने भनेर सबै जानकारी लियो भने कस्तो त्यो मिठो बन्छ कि बन्दैन। एउटा तरकारी बनाउनलाई त जानेको मान्छेसँग सिक्नुपर्छ, एउटा भातलाई चाहिँ राम्रोसँग पकाउनलाई त जानेको मान्छेसँग सिक्नुपर्छ भने हाम्रो जीवनलाई कसरी जिउने भनेर हामी यत्तिकै जान्छौँ भनेर चाहिँ सोच्नु हुँदैन। एकदमै बिरलै कोटी कोही कोही व्यक्तिहरू हुँदो रहेछ क्या, जो चाहिँ पूर्व संस्कारको कारणले जन्मिँदादेखि नै फेरि पूर्व संस्कारले आफूले के गर्नुपर्छ भनेर बुझेका व्यक्ति पनि हुँदो रहेछ। जस्तै अब कर्मापा गुरु जस्तो हो, उहाँहरू फेरि जन्मिँदाखेरि पनि पहिलाको ज्ञान समेत भएर जन्मिँदाखेरि नै उहाँहरू चाहिँ सानै उमेरमा बोल्ने, धर्म कर्ममा लाग्ने, त्यस्तो त्यस्तो हामी चाहिँ हेरिरहेछौँ। स्वयं भगवान् बुद्धकै हेर्ने हो भने सानैदेखि नै आफू ध्यान बस्न जानुहुन्थ्यो। गुरुहरूले ध्यान बस भनेर नबसाए आफै गएर ध्यान बस्न जाने उहाँको स्वभाव थियो। मार्नु हुँदैन भने देवदत्तले हाँसलाई चाहिँ बाण हानेर मार्दाखेरि बाण निकालेर बचाइदियो उहाँले, होइन मैले बचाएको यो मेरो हो भन्छ देवदत्तले, मैले मारेको, मैले यसलाई चाहिँ तल झारेको यो मेरो हो भन्छ, होइन गएर सोध्न जाँदाखेरि यो मारेको व्यक्तिको हुन्छ कि बचाएको व्यक्तिको हुन्छ भन्छ यो हाँस भन्दाखेरि, अनि त्यो जसलाई सोध्न जानुभयो गुरुले के भन्छ, जसले बचायो उसको हुन्छ भन्छ। त्यही बेलादेखि उहाँसँग चेतना थियो। बुद्ध नहुँदाखेरि पनि उहाँ अहिंसामा आफ्नो जीवनयापनमा हुनुहुन्थ्यो। भने मतलब कसैले नभने पनि ज्ञानी हुनुको कारण पूर्व संस्कारले गर्दा हो। तपाईँ हामीलाई पनि हाम्रो संस्कार छ भने चाहिँ नभने पनि कोही कोही मान्छे यत्तिकै राम्रो मान्छे पनि छ नि, कहिले गुम्बा नआएको पनि कोही कोही राम्रो मान्छे तपाईँहरूले भेट्नुभयो होला। कोही कोही गुम्बामा सधैँ जाने तर पनि मन नराम्रो, व्यवहार पनि नराम्रो पनि मान्छे भेट्नुभयो होला। किनभने सुनेर मात्र पनि जागरण हुनुपर्छ भन्ने छैन। कोही कोही संस्कारले यत्तिकै पनि भित्रबाट शुद्ध सफा हुन्छ, कहीँ नगए पनि they are pure है, प्योर फर्ममा हुने कोही कोही त्यस्तो हुन्छ। कोही कोही त्यो पूर्व संस्कारले गर्ने हो, फेरि यत्तिकै कसैले पनि आउँदैन। भगवान् बुद्धलाई सोध्नु भएको थियो एकचोटि शुभ भन्ने व्यक्तिले, भगवान, यो संसारमा मैले यति असमानता देख्छु, कोही कोही चाहिँ जन्मेदेखि नै रोग लाएर बच्चादेखि नै रोग लाग्ने हैन, कुरूप भएर जन्मिने, सानैमा मर्ने, कोही कोही आयु यति लामो हुने, बिरामी भएको पनि देखाएको छैन, कस्तो सुन्दर। कोही कोही चाहिँ एकदम बालककालदेखि तीक्ष्ण बुद्धिको, कोही कोही चाहिँ मूर्ख भएर जन्मिने, कोही कोही चाहिँ एकदम धनी परिवारमा, कोही गरिब परिवारमा। यस्तो असमानता किन हुन्छ भनेर बुद्धलाई सोध्नु भएको थियो। अनि भगवान बुद्धले त्यो बेला उत्तर के दिनुभयो भने सबैको आफ्नो पैतृक सम्पत्तिको रूपमा राखेर आएको पूर्वजन्मको कर्म छ। तपाईँ हाम्रो पूर्वजन्ममा हामीले जस्तो कर्म गरेर आएका छौँ त्यो कर्म गरेको अनुसारै फल आएको हो। जसले दान दिएर आएको छ त्यस्ताहरू चाहिँ धनी परिवारमा जन्मिन्छ। जसले अरूको चोर्ने, लुट्ने, ठग्ने गरेर आएको छ दरिद्र परिवारमा, गरिब परिवारमा जन्मिन्छ। जसले आफ्नो आमा बुवाको कुरा सुन्ने, गुरुहरूलाई सम्मान गर्ने, पुस्तकलाई सम्मान गर्ने, त्यस्तो चाहिँ व्यक्तिहरू अहिले जन्मिँदाखेरि विद्वान भएर जन्मिन्छ। जसले आमा बुवाको कुरा पनि टेर्दैन, गुरुहरूको पनि कुरा टेर्दैन, मठ मन्दिर पनि भड्काउने, गुम्बा सुम्बा पनि बिगार्ने, यस्तो गरेको मूर्ख भएर जन्मिन्छ। जसले मर्न लागेकोहरूलाई पनि बचाएर आएको हुन्छ त्यस्तोहरूको आयु लामो हुन्छ। जसले बाँचिरहेकोहरूको पनि प्राण लिएर आएको हुन्छ त्यस्ताहरूको चाहिँ फेरि आयु सानो हुन्छ। यो सबै आफ्नो कर्मअनुसार आएको फल हो, हे शुभ भनेर भगवान बुद्धले भन्नुभएको छ। एउटा चाहिँ बच्चाको यस्तै प्रसङ्ग छ क्या, गुरुको परिवारमा, गुरुको गुरुकुलमा भनौँ न, गुरुकुलमा एउटा बच्चा रहेछ। गुरुलाई चाहिँ के थाहा हुने भन्दाखेरि यो बच्चा मर्दैछ भन्ने थाहा हुन्छ है। त्यसपछि अब गुरुकुलमा मर्नु चाहिँ शुभ हुँदैन, त्यसैले यसलाई झुट बोलेर हो भने घर पठाउनु पर्यो भनेर गुरुले भन्छ कि ए बाबु, तिम्रो चाहिँ घरमा आमा बिरामी हुनुहुन्छ, बिरामी छ, त्यसैले आमालाई हेर्न जाऊ भन्नुहुन्छ। अनि शिष्यले गुरुले भनेको भनेपछि त अब फेरि आज्ञाकारी शिष्यहरू के हुन्छ त, होला गुरुले भन्नुभएपछि पक्कै भनेर घर जानुहुन्छ। घरतिर जाँदाखेरि बिच बाटोमा चाहिँ त्यो पानी परेर कमिलाहरू चाहिँ त्यो पानीले बगाउन लागेको देखेपछि अनि कमिलालाई बचाउनलाई पानीको धारा अर्कोतिर पठाइदिएछ अरे क्या। त्यहाँबाट जाँदा जाँदै फेरि त्यस्तै चराचुरुङ्गीहरू पनि मर्न लागेको बचाउने यस्तो यस्तो कामहरू गरेर घर पुगेछ। घर पुगिसकेपछि हेर्छन्, आमा तपाईँ बिरामी हुनुहुन्छ भनेर गुरुले पठाउनु भएको, म बिरामी त छैन भन्नुभयो। अनि शिष्यले के सोच्यो भने गुरुले यत्तिकै भन्नुभएको पक्कै छैन होला, केही न केही कारण होला, अब म आमा बुवाको स्याहार सुसार गर्छु, आएको बेला आमालाई पनि अलिकति विचार गर्ने मलाई टाइम पाएँ भनेर आमा बुवालाई खुवाउने, उहाँहरूलाई अब लुगासुगा धुनेदेखि लिएर उहाँहरूलाई जे सत्कार गर्नुपर्ने हो सत्कार गर्यो। अनि केही दिन त्यहाँ बसेर फर्किनु भयो। फर्केर आउँदाखेरि गुरुले चाहिँ अब 7 दिन बाँच्छ भनेर सोचेको 7 दिनभन्दा बढी बाँचेर चाहिँ त्यहाँ गुरुकुलमा ठ्याक्क आइपुग्नु भयो। अनि गुरुले यसो सोच्दाखेरि ओहो, मेरो शास्त्रले भन्छ यो बच्चा त मरिसक्नु पर्ने, यो बच्चा चाहिँ मरेन भनेपछि पक्कै पनि यो बालकले केही न केही गरेको हुनुपर्छ राम्रो भनेर अनि सोधेछ क्या, ए बाबु तिमी घर जाँदाखेरि के के घटना भयो मलाई सविस्तार सबै भन भन्नुभएको छ। अनि त्यो बेला भनेछ म यहाँबाट जाँदाखेरि गुरु यस्तो कमिलालाई बचाएँ, चराचुरुङ्गीलाई चाहिँ मैले बचाएँ, त्यसपछि गएर आमा बुवाको स्याहार सुसार गरेँ अनि म फर्केँ भनेपछि गुरुले ए त्यसैले पो रहेछ मर्न लागेको आयु बढेको, किनभने कमिला मर्न लागेकोलाई बचाइदियो, चराचुरुङ्गी मर्न लागेकोलाई बचाइदियो, आमा बुवाको सत्कार गरिदियो, त्यसरी चाहिँ आयु थप्यो, त्यसैले नमरेको रहेछ भनेर बुझ्नुभयो। हेर्नुहोस्, हामीले आयु थप्न पनि मिल्छ। हाम्रो आयु छ नि, कसैलाई लामो जिउनु छ भने लामो जिउनुलाई त्यसैले जसको आयु कम छ त्यस्तोहरूले चाहिँ के गर्छ भने चराचुरुङ्गीहरू छोड्ने काम गर्छ नि, जसलाई मार्न लागेको छ त्यसलाई किनेर छोड्ने काम पनि गरेको हुन्छ। कसै कसैले माछा किनेर माछालाई फेरि पोखरीमा समुद्रमा छोड्ने पनि गर्छ क्या, किनभने आयु अरूलाई लम्ब्याएको कारणले आफूलाई आयु बढ्छ। अरूलाई खुवाउने काम गर्यो भने आफ्नो खाने चिजहरू बढ्छ, अरूलाई ज्ञान बाँड्यो भने आफ्नो पनि ज्ञान बढ्छ। जे गर्छौँ त्यही हामीलाई रिटर्न आउने हो क्या, जस्तो कर्म गर्यो त्यस्तै फल आउने हो। त्यसैले यो सोच्नु हुँदैन कि जस्तो गरे पनि मलाई हुन्छ, मैले पाप गरे पनि मलाई राम्रो हुन्छ भनेर सोच्नु हुँदैन। यस्तै सोचिरहेछ अहिले धेरै जसो नेपालमा अहिले धेरैले चाहिँ नराम्रो गरेर पनि कमाइरहेछ, यो गरिरहेको मान्छेले यो ज्ञान नभएर हो क्या। भोलि चाहिँ जब त्यो नराम्रो गरेको फल भोग्नुपर्छ नि, त्यसपछि बल्ल थाहा पाउँछ कि ओहो मैले गरेर रहेछ। त्यो छ नि, कोही मान्छेलाई भ्रष्टाचार गरेर आफ्नो छोरालाई चाहिँ ल ठुलो पढाउनु पर्यो, धेरै खर्च गर्नु पर्यो, भ्रष्टाचार गरेर कमाएर चाहिँ छोरालाई पढायो, भोलि मरिसकेपछि अनि प्रेतलोकमा उत्पन्न हुन्छ त्यस्ता मान्छेहरू। अब त्यहाँ प्रेतलोकमा उत्पन्न भएपछि छोराले त भाग लिन आउँदैन नि त, होइन? त्यस्तै छ नि त। मर्ने बेलामा चाहिँ भएको सम्पत्तितिर चाहिँ सबै खोज्छ, होइन? अनि आफूले गरेको पापहरू त्यसको लागि मैले गरेको छु त्यो पनि भोग गरिदेऊ भन्दाखेरि त कसैले मान्दैन नि, होइन? मैले चाहिँ भ्रष्टाचार गरेँ, म जेल पर्न लागेँ, मेरो सट्टा तिमी जेल गइदियो भने जान्छ त कोही? त्यसो सिन्सियरली मात्र, अनेस्ट वर्किङ मात्र गर्नु पऱ्यो क्या। कमाउनु त पर्छ, कमाउनु नकमाउने भने होइन, हामीले कमाउनु पर्छ। धन सम्पत्ति नभएको त न दान दिन सक्छ, न आफ्नो स्वास्थ्यको लागि हेर्न सक्छ, न शिक्षाको लागि हेर्न सक्छ, न समाजमा दान गर्न सक्छ। त्यसैले कमाउनु त पऱ्यो। कमाउने हो भने पनि रगत पसिना बगाएर मेहनत गरेर कमाउनु पर्छ। जे पायो त्यही गरेर कमाएर त्यसले आफूलाई एकछिन क्षणिक रूपमा राम्रो भएको जस्तो, लाभ भएको जस्तो देखिए तापनि भोलि गएर त्यसले हामीलाई पतनतिर लान्छ, भोलि त्यसले हामीलाई दुर्गतितिर लान्छ, त्यसले हामीलाई दुःख नै आउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। त्यसैले हामीले दुईवटा चिज कमाउनुपर्छ भन्ने कुरा गरेँ, एउटा पुण्य कमाउनुपर्छ, एउटा ज्ञान कमाउनुपर्छ। पुण्य कमाउनको लागि हामीलाई सिकाइरहेको हो कि दान दिने भनेको पुण्य कमाउनलाई हो, शील पालन गर्ने भनेको पनि पुण्य कमाउनलाई हो, होइन? अरू कसैले हामीलाई अपकार गरिहाल्यो भने क्षमा दिइदिने क्या, ऊ अज्ञानी भयो होला, होइन? कुकुरले मलाई टोक्यो भन्दैमा मैले कुकुरलाई त टोक्नु भएन, कसैले मलाई गाली गर्यो भने उसलाई मैले गाली गर्नु हुँदैन, ऊ पो मूर्ख भएर, उसले त थाहा नभएर, अथवा मैले पहिले गाली गरे होला त्यसैले मलाई गाली गर्यो होला, विभिन्न किसिमले सोचेर मेरै कर्मको फल मैले भोग्नु पर्यो होला, उसलाई म क्षमा दिन्छु भन्न सक्नुपर्छ है। त्यसरी चाहिँ हामीले चाहिँ पुण्यको आधारहरू बनाउन सकिन्छ। हाम्रो पाप मोचन हुने काम हो क्या त्यो। हाम्रो पाप कसरी पखाल्ने भन्ने कुराहरू छ क्या। किन कहिलेकाहीँ त्यस्तो पनि आउँछ हामीलाई कि ओहो मैले त नजानेको बेला त मलाई एकछिन म कालीमाटीमा एकजना उपासकको घरमा एकजना हाम्रो गुरुमाले प्रवचन दिनलाई लिएर जानुभयो, त्यो 10-12 वर्ष 15 वर्ष अगाडिको हुनसक्ने कुरा है। अनि त्यहाँ चाहिँ एकजना त्यो बुवाले मलाई के भन्नुभयो भने, गुरुजु मैले जानाजानी चाहिँ जानिसकेपछि पाप कर्म गरेन, तर म यो धर्ममा आउनु अगाडि मैले जनावरहरू मार्ने काम चाहिँ गरेको छु, अब त्यो के गरेँ भनेर सोध्नुभयो। अनि मैले भने त्यसलाई पश्चाताप गर्ने हो, अब फेरि गर्दिनँ भन्ने हो है, अब फेरि गर्दिनँ भन्ने। तपाईँ हामी यहाँ यो मलम भनेर पढ्छौँ नि, हामीले चाहिँ संस्कृत भाषामा पढ्दाखेरि त्यो मलम पढ्दाखेरि एउटा आउँछ क्या, यञ्च कृतं मयि पाप भवेया रागतो द्वेषतो मोह वसेन कायतो वाच मनेन तथैव तम प्रतिदेश यमी अहु सर्वम भन्ने आउँछ क्या है। यो भनेको चाहिँ के हो भन्दाखेरि पाप देशना गरेको क्या। हामीले जुन नकारात्मक आफूबाट भइहाल्यो भने पनि के गर्ने भन्दाखेरि आँखा चिम्लेर ध्यान बसेर बुद्ध धर्म सङ्घहरूलाई आफ्नो अगाडि भएको रूपमा आफूले भावना गरेर, हे बुद्ध, हे धर्म, हे सङ्घ, मैले नजानी नजानी होइन, जानी नजानी भित्र यो लोभ भएर, रिस भएर, मोहको कारणले मैले शरीरले, मनले, वचनले जुन पाप कर्म गरेको छु त्यो चाहिँ म तपाईँहरू अगाडि उजागर गर्छु, मलाई क्षमा गर्नुहोस्, मबाट गलत भयो, अब आइन्दा यस्तो गर्दिनँ भनेर भन्न सक्यो भने त्यो हामीले चाहिँ बिस्तार बिस्तारै आफ्नो पापबाट मोचन हुने एउटा उपाय हो कि हो है। अरू पनि उपायहरू छ होइन, एउटा उपाय यो पनि हो जसलाई पाप देशना भनेर भनिन्छ। त्यसरी दिनदिनै हामीले त्यो गर्न सक्नुपर्छ। अब म अस्ति पाल्पामा थिएँ, पाल्पामा एकजना हाम्रो डाक्टर पुरन बज्राचार्य एकदमै सिनियर डाक्टर साहब होइन, उहाँ माननीय पनि हुनुहुन्छ, उहाँले मलाई एउटा प्रश्न राख्नुभएको थियो। अब यहाँ मच्छरले टोकिहाल्छ, अब टोकाइराख्ने त कुरा भएन, हामी मार्छौँ होइन, अब के गर्ने? अब भगवान् बुद्धले त प्राणातिपाता वेरमणि शिक्षापदं समाधियामि, प्राणी हिंसा गर्नुहुन्न भन्नुभएको छ। अब घरमा यति किरा फट्याङ्ग्राहरू हुन्छ कि घर सफा गरेर पनि बस्नु पर्यो, किरा फट्याङ्ग्रासँग समेत त बस्नु भएन। अब त्यो सफा गर्दाखेरि उनीहरू मर्छन्, के गर्ने? अब मैले त्यसमा चाहिँ अनि के भने भन्दाखेरि हामी 100% गर्न सक्दैनौँ। बुद्धले पनि सक्नुहुन्न होला क्या, हिँड्दा हिँड्दै कहिलेकाहीँ बुद्धको पाइलाबाट पनि कमिलाहरू मऱ्यो होला होइन, सास फेर्दा पनि कति ब्याक्टेरिया भाइरसहरू चाहिँ गइरहेको हुन्छ। त त्यसमा हामीले ध्यान दिनु भएन। हाम्रो इन्टेन्सन के हो त? हाम्रो मनले मार्छ भने हो त, जानाजान मारेको त होइन।
हैन। कुनै कुनै बेला जाना जाने पनि मार्नु पर्यो भने त्यसको मैले चाहिँ उसलाई मार्ने भन्ने भावना ल्याएर मार्नु भएन कि। हामी मार्ने नमार्नेबाट पर बसेर उद्देश्य मेरो अर्कै हो हैन। अब कसैलाई टाइफाइड भएर ल टाइफाइड भएको साल्मोनेला टाइफी भन्ने ब्याक्टेरियाले गर्दा हुन्छ। अब औषधि खाएपछि त्यो ब्याक्टेरिया मर्ने हो भने त्यसपछि आफ्नो रोग निको हुने हो। आफ्नो निको पार्नलाई ब्याक्टेरिया त मार्नु पऱ्यो नि त। त्यसैले त्यो अवस्थामा के बुझ्नु पऱ्यो भने आफू भएन भने त फेरि हामीले न ज्ञान लिन सक्छ न पुण्य कमाउन सक्छ। त्यसैले एकदम चेतना भएको प्राणीको लागि चाहिँ एकदम सूक्ष्म प्राणीलाई कहिलेकाहीँ उत्सर्ग गर्नुपर्ने पनि हुँदो रहेछ। र हामी मार्छु भन्ने भावना त्यहाँ नलिकन अगाडि बढ्यौँ भने अनि साफ पनि गर्दै जानु पर्यो क्या। भने मतलब दिनदिनै पाप देशना गर्दै जाने, जानेर पनि नजानेर पनि सायद मबाट आज पनि दिनभरिमा मैले मेरोबाट भुल गलत भएको हुनसक्छ। आज बेलुकी सुत्न अगाडि मैले दिनभरिमा मैले नजानी केही गरेको भए म क्षमा चाहन्छु, अब आइन्दा गर्नु नपरोस् भन्ने बेलुकी भन्ने, बिहान उठ्नासाथ फेरि अब रातभरिमा पनि मबाट केही गलत भएको हुनसक्छ, त्यसमा पनि मलाई क्षमा दिनुहोस् भन्ने। फेरि यसको मतलब यो होइन कि दिनदिनै पाप गर्दै जाने क्षमा माग्दै जाने भन्ने होइन नि फेरि है। पाप गर्न कम हुँदै जाने, नजानी नजानी पनि पाप हुन्छ भने पनि त्यसलाई पाप देशना गरेर हामीले वास गर्न सकिन्छ, हाम्रो चित्तलाई सफा गर्न सकिन्छ। र यस्तो यस्तो उपायहरू छ। त हामीले आज छलफल गरेको चाहिँ प्रमुख विषय भनेको चाहिँ के हो भने हामी सबैसँग सम्भावना छ। हाम्रो सबैको उद्देश्य भनेको अल्टिमेटली फाइनली लास्टमा हामी सबै बुद्धत्व प्राप्त नगरेसम्म हाम्रो जीवन फेरि आउने जाने चलिरहन्छ। त्यो बिचमा हाम्रो जीवन अहिले जुन छ त्यो जीवनलाई साँच्चैकै त्यो 100तिर पुर्याउनुको लागि अलिकति भए पनि माथि चढ्ने हो भने दुईटा चिज पुण्य र ज्ञानको लागि उपाय गर्नुपर्छ भनेर भने, पुण्यको लागि दान दिने, शील पालना, छ्यान्टीको यो कुराहरू हैन, पुण्यको कामहरू हामीले गर्नुपर्छ भनेर भने अर्को चाहिँ ज्ञान प्राप्त गर्नुको लागि एउटा भनेको यो सुन्ने, यसलाई श्रुतमय प्रज्ञा भन्छ। सुनेर मात्र फेरि पुग्दैन, यसलाई विचार पनि गर्नुपर्छ। आज चाहिँ यहाँ डाक्टर साहबले यो कुरा गर्नुभयो, यो होला त भनेर अब घरमा गएर विचार गर्नुहोस् क्या, यसलाई सम्झिनुपर्छ। यदि आज सुनेको तपाईँहरूले घरमा गएर विचार गर्नुभयो भने भोलिसम्म पुग्दाखेरि 20% मात्र याद हुन्छ कि एक हप्तापछि 5% याद होला, एक वर्षपछि त 1% पनि याद हुँदैन कि अर्को पालि आउँदाखेरि उहाँले के भन्नुभएको थियो एक वर्ष अगाडि थाहै छैन, त्यसरी बिर्सिन्छ। तर आज भनेको कुरा घरमा एकचोटि सम्झिनु भयो र एक हप्तापछि फेरि एकचोटि सम्झिनु भयो, फेरि एक महिनापछि सम्झिनु भयो भने त्यो लामो समयसम्म रहन्छ क्या। त्यसैले चिन्तन पनि गर्नुपर्छ, विचार गरेर पनि हेर्नुपर्छ। हामीलाई आँखा छोपेर स्वीकार गर्नु भनेर बुद्धले भन्नुभएको छैन। बुद्धले प्रज्ञान्वय श्रद्धा भन्छ क्या। श्रद्धा ल्याउनुको लागि पनि विवेकशील भएर विचार गरेर मात्र स्वीकार गर्नु, कसैले भन्यो भन्दैमा होइन, फलानाले भन्यो त्यसैले गर्छु होइन, त्यो गरेपछि साँच्चै राम्रो हुने हो भन्ने आफूलाई दृढ भएपछि बल्ल त्यसलाई ग्रहण गर्नुपर्छ। चाहे भगवान् बुद्धले त आफूले भन्नुभएको छ, कालामहरूलाई भन्नुभएको कुरा हो कि यो कालाम भन्ने एउटा तपाईँ हामी जस्तै धर्मदेशना सुन्न रुचाउने मानिसहरू कालामवासीहरू हुनुहुन्थ्यो। उहाँहरूका कहिले हिन्दू गुरुहरू, त्यो बेला हिन्दू भन्दा नि ब्राह्मण वेद मान्ने गुरुहरू हुनुहुन्थ्यो, कहिलेकाहीँ जैन महावीरको शिष्यहरू जानुहुन्थ्यो, तीर्थङ्करहरू, अनि कहिलेकाहीँ भगवान् बुद्धको शिष्यहरू भिक्षुहरू पनि धर्मदेशना दिन जानुहुन्थ्यो। अनि जो धर्मदेशना दिन जानुहुन्थ्यो उहाँहरूले के भन्यो भने मेरो गुरुले भनेको कुरा मात्र सही हो, अरूले गरेको भनेको गलत हो भनेर आउँदो रहेछ क्या। अब सुन्नेहरूले त तिनजनाकै कुरा सुनेको छ, अब उहाँ आउँदाखेरि उहाँले भनेको ठिक र अरू गलत रे, फेरि उहाँ आउँदा उहाँको ठिक र अरू गलत रे, कसको स्वीकार गर्ने? हामी त अलमल्लमा पऱ्यौँ भनेर भगवान् बुद्धले नै बोलाउनु भयो क्या उहाँ। अनि भगवान् बुद्धले राखेको प्रश्न यही, भगवान् हामी यहाँ धर्मदेशनाको कार्यक्रम गर्छौँ, बेला बेलामा तीर्थङ्करहरू पनि आउँछ, कहिले बेला बेलामा ब्राह्मणहरू आउँछ, बेला बेलामा भिक्षुहरू पनि आउनुहुन्छ, आफ्नो मार्ग मात्र ठिक छ भन्छ, हामी त अज्ञानीहरू हौँ, हामी त टल्लो परिरहेको छौँ के सही के गलत भन्दाखेरि। अनि भगवान् बुद्धले त्यो बेला भन्नुभएको, हेर कालामहरू, केही पनि कुरा कसैले भन्यो भन्दैमा त्यसलाई नपत्याउनु, लामो समयदेखि पहिलादेखि परम्परादेखि सुनेको भन्दैमा पनि नपत्याउनु, धेरैले भनेको भनेर मात्र पनि नपत्याउनु, गुरुहरू आमा बुवाले भन्यो भने मात्र पनि नपत्याउनु, शास्त्रमा लेखेछ भनेर मात्र पनि नपत्याउनु। कुन बेला पत्याउने त भन्दाखेरि जुन बेला त्यो भनेको कुरा भन्ने व्यक्तिले गरेकोमा साँच्चै कि परिवर्तन छ कि छैन त्यो हेर्नु पर्यो। अर्को कुरा त्यो गरेपछि मलाई राम्रो हुन्छ भन्ने आफूलाई लाग्छ भने स्वीकार गर्नु, नभए मैले भनेको कुरा पनि तिमीहरू छोड्न सक्छौ भनेर त्यस्तो उहाँले चाहिँ फ्रिडम, त्यसैले बुद्धको शिक्षा भनेको एकदमै फ्रिडम छ क्या, स्वतन्त्रता छ। मन लागेको चिज, आफ्नो चित्तले खाएको चिज ग्रहण गर्ने, नभए नगर्ने। त्यसो भन्नेमा फेरि मूर्खले त सबै गलतै देख्छ नि, बुद्धले राम्रो शिक्षा दियो भने त्यसरी सोच्नु पनि भएन, फेरि विवेकशील भएर सोच्नु पर्यो होइन। त्यसपछि साँच्चैकै पालन गरेकोहरूलाई हेर्नु पर्यो क्या। त्यसैले हाम्रो लागि म त के भन्छु भने तपाईँ हाम्रो लागि त एउटा यो च्यालेन्ज पनि हो क्या। गुम्बा जान्छौँ भन्छौँ, गुम्बा जाने मान्छेहरूमा नै परिवर्तन देखिएन भने अरू गुम्बामा आउन खोज्नेहरू झनै कम भएर जान्छ क्या। किनभने त्यहाँ गएको मान्छे सधैँ रिसाएको देख्छु, सधैँ झगडा गरेको देख्छु भनेपछि गुम्बा गयो भने त त्यही सिकेर आउने रहेछ, किन जाने भनिहाल्छ होइन। गुम्बा जानेहरू हेर्दाखेरि नै शान्त देखिने, गुम्बा जानेहरू एक अर्कालाई सहयोग गर्ने होइन, घरमा आमा बुवाको पनि एकदम हेरविचार गर्ने, आफ्नो दाजुभाइहरूलाई पनि माया गर्ने, यस्तो राम्रो आचरणको देख्यो भने ओहो गुम्बा गएपछि त यस्तो परिवर्तन हुने रहेछ, है जाउँ जाउँ यस्तो गुण त हामी पनि लिनुपर्छ भने आउँछ नि त होइन। सारीपुत्र भिक्षुले के गर्नुभयो भने एकजना चाहिँ गुरु हुनुहुन्थ्यो उहाँको अश्वजित भन्ने, भगवान् बुद्धको पञ्चवर्गीय शिष्यमध्ये एकजना, बाटोमा हिँडिरहेको देखेर उहाँ त इम्प्रेस भयो क्या, उहाँ एकदम प्रभावित हुनुभयो। अश्वजित बाटोमा हिँड्नुभएको यति शान्त भएर आनन्दित भएर अनुहारमा पनि चमक छ, हेर्दाखेरि नै ओहो अरहन्त भनेको त मुक्त भएको व्यक्ति भनेको त यस्तो हुनुपर्छ भन्ने उहाँलाई लाग्यो क्या। अनि गएर एप्रोच गर्नुभयो, अनि उहाँलाई सोध्नुभयो तपाईँको ज्ञान के हो, तपाईँको गुरु को हो, तपाईँ त यस्तो वर्ण शान्त स्वभावको आनन्दित हुनुहुन्छ भन्दाखेरि उहाँले म पनि भर्खर भर्खर प्रव्रजित भएको, धेरै कुरा मेरो गुरुको सुन्नु पाएको छैन, मैले थोरै कुरा सुनेको छु, तर गुरु मेरो बुद्धको शिक्षा के हो भने ये धम्मा हेतु प्रभावा हेतु तेषां तथागत युद्धत तेषां च यो निरोधो एवंवादी महाश्रमणो भन्नुभएको उहाँले। यो भनेको के हो भने जति पनि ये धर्म हेतु प्रभाव भनेको जति पनि यो धर्महरू छ सबै कारणले उत्पन्न हुन्छ भने। जस्तै आज यहाँ धर्म देशना दिनलाई पनि कारण तपाईँहरू दिदीहरूले मलाई फोन गर्नुभयो नि त, फोन गर्नुभयो, अनि सर शोभन दाईले पनि शनिबार एकचोटि हामी जानुपर्छ भन्नुभयो होइन, आसबा दाई पनि यहाँ एक्टिभ, सबैले तपाईँहरूले बोलाउनु भएर यो कार्यक्रम भइरहेछ नि त। कारण नभइकन हुँदैन क्या, कारण भएरै कार्यक्रम हुन्छ। आज फेरि बसेको कारणले फेरि भविष्यमा यसले केही न केही गर्छ है। यो राम्रो गरेको हो नि त होइन। धान रोपेपछि धानै फल्छ नि त, मकै रोपेपछि मकै नै फल्छ नि त। हामीले राम्रो कुरा रोपेको हो भने ध्यान बस्नु नराम्रो हो त, ध्यान बस्नु पाप कर्म हो त, अहिले ज्ञानको कुरा सुन्नु पाप कर्म हो त। हामीले राम्रो चिज गरेको छैनौँ अहिले, यो राम्रो गरेको कारणले यसको राम्रो फल आउँछ। फेरि फल कसरी आउँछ भने एउटा धान रोपेर कहिले एउटा मात्र धान फल्छ, एउटा स्याउको बिउ रोप्यो भने एउटा मात्र स्याउ फल्छ, कतिवटा स्याउ फल्छ गणनै गर्न सक्दैन, वर्ष वर्ष उसले स्याउ दिइराख्छ। त्यस्तै गरेर हामीले यहाँ एकचोटि ध्यान बसेको कारणले यसले फल निरन्तर दिइराख्छ। जबसम्म हामी चाहिँ बुद्धत्वको मार्गमा जाँदैनौँ तबसम्म यसले फल चाहिँ दिइराख्ने हुन्छ। तर त्यसमा थप गर्दै जानु पर्यो, जति जति थप गर्दै गयो झन् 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 राम्रो हुँदै जान्छ। त्यसैले अश्वजित जो भिक्षुलाई उहाँको शान्त वर्ण देखेपछि अनि उहाँलाई सोध्नुभयो भगवान् बुद्धको शिक्षा, अनि उहाँले भन्यो ये धर्म हेतु प्रभाव कारणद्वारा उत्पन्न हुन्छ सबै चिजहरू, यो कारण के हो भन्ने र त्यो कारण कसरी निरोध हुन्छ भन्ने पनि जानेको मेरो बुद्ध गुरु शास्ता हुनुहुन्छ भन्नुभयो क्या। त्यसैले भगवान् बुद्धलाई सबै थाहा छ के कारणले भएको। उहाँलाई जे सोध्नुहोस् 10वटा अव्याकृत बाहेक अरू जुनसुकै त्यो 10 अव्याकृत भनेको त उत्तर दिनै नसकिने प्रश्नहरू हो क्या। संसार सृष्टि कहाँबाट भयो, कहिले अन्त हुन्छ, यस्तो यस्तो प्रश्नहरू जुन चाहिँ खोज्यो भने कहिले नपाउने, त्यस्तोमा चाहिँ बुद्ध चुप बस्ने क्या। तर बाँकी जो प्रश्नहरू एन्सर दिन सकिने प्रश्न जे जे सोध्नु उहाँले चाहिँ उत्तर दिने, त्यस्तो उहाँसँग चाहिँ क्षमता थियो र भगवान् बुद्धले सबलाई यसरी क्लियर गर्नुभयो। त्यसैले भगवान् बुद्धले किन हुन्छ भन्ने कुरा र कसरी निरोध गर्छ भन्ने कुरा पनि भनेको यस्तो मेरो गुरु हो भनेपछि अनि सारीपुत्र भिक्षु पनि प्रभावित भएर बुद्धको शरणमा जानुभयो। हेर्नुहोस्, मैले भनेको अश्वजित गुरुको स्वभाव बाहिरबाट हेर्दाखेरि नै देखेर सारीपुत्र चाहिँ भिक्षु हुनुभयो नि त। त्यस्तै गरेर तपाईँ हामीलाई पनि एउटा च्यालेन्ज के छ भने गुम्बामा आएकोहरू पनि हामी सुधार भएर देखाउनु पर्ने छ। साँच्चैकै हामी राम्रो मान्छे भएर, राम्रो मान्छे भनेको अब त्यसको परिभाषा दिनु परेन होला, राम्रो मान्छे भनेको अरूलाई हानि नगर्ने। अझ अलि संसारमा चार किसिमको मान्छेहरू हुन्छ, अब सघाउनु पर्ने बेला हुन थालिसक्यो है। संसारमा चार किसिमको मान्छेहरू हुन्छ है। चार किसिमको मान्छे पनि तिन चार थरी छ। एउटा थरी मात्र म अहिले तपाईँहरूलाई भन्छु, राग विनय सूत्र अनुसार एउटा मान्छे संसारमा हुन्छ जो आफ्नो लागि पनि हितको लागि सोच्दैन, अरूको हित पनि सोच्दैन। एक थरी मान्छे यस्तो हुन्छ।
दोस्रो थरी मान्छे कस्तो हुन्छ भन्दाखेरि आफ्नो मात्र हित गर्ने खोज्छ, अरूको उसले चाहिँ हानि गर्नलाई पनि तयार। तेस्रो किसिमको मान्छे हुन्छ आफ्नो चाहिँ बरु हानि गरिरहेको छ, आफ्नो वास्ता गर्दैन, अरूको मात्र भलोको लागि सोच्ने। र चौथो मानिस हुन्छ आफ्नो पनि राम्रो होस् र अरूको पनि राम्रो होस् भनेर सोच्ने। र भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि सो परार्थ प्रसिद्धय, मैले प्रिफर गर्ने, मैले बेस्ट भन्ने जीवन पद्धति के हो त? आफू पनि हित हुने, अरूको पनि हित हुने, यस्तो हुनुपर्छ हामी। भनेपछि असल मान्छे, राम्रो मान्छे भनेको के हो त? आफ्नो पनि राम्रो गर्न खोज्ने र अरूको पनि राम्रो गर्न खोज्ने, त्यस्तो असल मान्छे हामी बन्नुतिर अगाडि बढ्नु पर्यो। त्यसरी अगाडि बढ्यो भने आजभन्दा भोलि हामीलाई आनन्दको अनुभूति हुन्छ, आजभन्दा भोलि हामी चित्त पनि सफा शुद्ध हुँदै जान्छ, व्यवहारमा पनि बाहिर पनि हामीलाई सहज वातावरण हुन थाल्छ क्या, जसले पनि मन पराउने, जहाँ पनि सकारात्मक फेभरेबल कन्डिसन, अनुकूल परिस्थितिहरू हामीलाई सृजना हुँदै जान्छ। यो जीवन पनि ढुक्क हुन्छ र त्यसपछि बाँकी जीवनहरू पनि आउनै पर्यो भने पनि राम्रै चाहिँ लोकमा उत्पन्न होला, बिस्तारै बुद्धत्वको मार्गमा हामी अगाडि बढ्न सक्छौँ है। त्यसैले पुण्य काम कमाउने काम र ज्ञान कमाउने काम एउटा यसरी सुन्ने श्रुतमयी प्रज्ञा, त्यसपछि चिन्तन मनन गर्ने, तेस्रोमा गएर आफै अनुभव गर्ने। जस्तै तपाईँहरूलाई एउटा चक्लेट कसैले दियो भने चक्लेट गुलियो छ भनेर कसैले भन्यो भने अरूले भनेको मात्र भयो, साँच्चीकै गुलियो छ कि छैन कसरी थाहा पाउँछ त? आफूले नै खाएर हेर्नु पऱ्यो नि त। त्यस्तै गरेर बुद्धको शिक्षा, बुद्ध त बुद्धै हुनु पऱ्यो त्यो शिक्षाले होइन, तर त्यो शिक्षाले हामीलाई पनि ठिक ठाउँमा पुर्याउँछ कि पुर्याउँदैन भनेर त हामी आफ्नो जीवन पालन गरेर हेर्नु पऱ्यो नि त। फेरि बुद्धको शिक्षा यही पछिको भन्छ क्या, यहीँको यहीँ हेर्न सकिने हो क्या। बुद्धले दिनुभएको शिक्षा एक दिन, दुई दिन, 5 दिन, एक दुई महिना, 3-4 महिना पालन गरेर हेरौँ न, त्यसपछि आफूलाई नै थाहा हुन थाल्छ कि ए यो यस्तो रहेछ, अचुक औषधि रहेछ, यो त अमृत रहेछ भन्ने कुरो बुझ्न थाल्छ। त्यसपछि एकचोटि बुझिसकेपछि त मिठो चिज त फेरि फेरि सेवन गरौँ, ध्यान फेरि फेरि गरौँ, धर्मदेशना फेरि फेरि सुनौँ, दान फेरि फेरि गरौँ भन्ने हामीलाई आफै नै जागरण हुन थाल्छ। त्यसरी हामी अगाडि बढ्नु पर्यो। र हामी गृहस्थ है, उहाँ जो लामाहरू हुनुहुन्छ उहाँहरू बाहेक हामी त गृहस्थ, घर परिवार पनि हेर्नु पर्यो होइन। हामीलाई अझ एउटा चाहिँ चुनौती छ, परिवार हेर्दा हेर्दै पनि धर्मको अभ्यास पनि छोड्नु भएन क्या। दिनको कति मिनट गर्ने, एक हप्तामा कति गर्ने, एक महिनामा कति गर्ने, छुट्याएरै जानु पर्यो क्या। त्यो कमाइ हो, लास्टमा जाने बेलामा आफूलाई कमाइ त्यही हो। मैले आइन्स्टाइनले भन्नुभएको कुरा चाहिँ बारम्बार भन्छु, उहाँले मर्ने बेलामा उहाँलाई सोध्नुभयो, आइन्स्टाइन भनेको संसारको सबभन्दा अहिले टप मोस्ट वैज्ञानिक, उहाँलाई मर्ने बेलामा तपाईँ त पूर्व जन्ममा त विश्वास गर्नुहुन्न होला, तर फेरि अर्को जन्म आयो भने तपाईँ के चाहनुहुन्छ, तपाईँले के गर्न सक्नु भएन भन्ने तपाईँलाई लाग्छ भनेर सोध्नु भएको थियो क्या। अनि उहाँको उत्तर के थियो भने, मैले संसारमा प्राप्त गर्ने चिज त प्राप्त गरेँ, तर लिएर जाने चिज गर्न सकेन भन्नुभएको छ कि उहाँले। लिएर जाने चाहिँ मसँग अहिले के पनि छैन, दिएर जाने चाहिँ मैले दिएर गएँ, लिएर जाने के पनि छैन। फेरि जन्म छ भने म आउँछु भने चाहिँ लिएर जाने चिज चाहिँ म साधना गर्थेँ भन्नुभएको क्या उहाँले। त्यसैले तपाईँ हामीले पनि लिएर जाने भनेको के हो त? दान दियो त्यसको पुण्य लिएर गयो होइन, शील पालन गर्यो त्यो पुण्य लिएर गयो, चित्त शुद्धि पनि मर्ने बेलामा चित्त त निक्लिन्छ नि त, हामी मर्ने बेलामा शरीरमा त यहाँ त्याग्ने हो, चित्त त लिएर जान्छ। र यो लिएर जाने भनेको ज्ञान र पुण्य हो। त्यो चिज पनि हामीले जीवनमा गर्न सक्नु पर्यो। धन सम्पत्ति मात्र कमाएर राखेर त्यो होइन। त्यसैले मैले यही किताबमा एक ठाउँमा लेखेको छु, जे दियौँ त्यो हाम्रो हो, जे आफ्नो भनेर राख्यौँ त्यो हाम्रो होइन। जस्तै मसँग 1 करोड छ, म अहिले मरेँ भने 1 करोड यहीँ रहन्छ, मैले लिएर जानु पाउँदैन क्या। तर 1 करोड मैले 1 लाख दान दिएँ भने 1 लाख दान दिएको पुण्यको फल अर्को जन्ममा welcome गर्छ क्या मलाई त्यो दान दिएको कारणले। कुरा बुझ्नुभयो नि? दिएको बरु मेरो रहेछ, मेरो भनेर राखेको त मेरो होइन रहेछ, हो कि होइन? त्यसको मतलब फेरि सबै दिनु भने होइन है, सबै दियो भने घरको मान्छेले गाली गर्छ होइन। त्यसरी कसरी दिनुपर्छ भन्दा पनि त्यो पनि तपाईँहरूले मैले भनेको थिएँ होला। जसरी गाईले गोबर छोडेर गएपछि फेरि फर्केर हेर्दैन अरे क्या, हामीले खकार फालिसकेपछि फेरि फर्केर कहिले हेर्नु गएको छौँ त खकार कहाँ गयो के भयो होला, फेरि लिएर जान्छु, खल्तीमा लिएर जान्छु, कहिले हेर्दैन नि, गयो त गयो। त्यसरी दान दिन सक्नुपर्छ अरे क्या। दिएपछि दिए दिए फेरि मैले किन दिएँ भनेर सोध्नु नपरोस्, पश्चाताप हुनु नपरोस्, त्यसरी दान दिन सक्नुपर्छ। तर दिन छोड्नु भएन क्या। दिनको 1 रुपियाँ दिएर हाम्रो कम हुन्छ त? दिनको 2-4 वटा चामल चराचुङलाई दिएर हाम्रो कम हुन्छ त? होइन? गुम्बाको लागि महिनाको 100 रुपियाँ दान दिएर हाम्रो कम हुन्छ त? अनि जोसँग छैन भने त ठिकै छ, छँदै नभएकोलाई भन्नु पनि हुँदैन। जोसँग छ आफ्नो क्षमता अनुसार केही न केही पर्सेन्ट, मुस्लिमहरू त 5% दान गर्छ वर्षमा, उहाँहरूको सम्पत्तिको हिसाब गरेर 5% दान गर्ने है। त्यो बुद्धिज्ममा पनि दानको त्यस्तै प्रशंसा छ, क्रिस्चियनिटीमा दानको त्यस्तै छ।
भनेपछि दान भन्ने चिज दिनुपर्छ भने यो संसारको यो सबैले मानेको चिज हो र हामी पनि त्यो दानमा चाहिँ अगाडि बढ्नुपर्छ। र काम धेरै छ, अब फेरि फेरि अर्को पालि आउँदाखेरि पनि भन्ने विषय पनि हुनु पर्यो। आज सबै कुरा गरेर अर्को पालि के पनि नहोला। तपाईँहरूले शान्त भएर सुनिदिनु भयो, ध्यान बस्नुभयो र यो पुण्यको कारणले जति यहाँ उपस्थित हुनुहुन्छ र यहाँ नआउनु भएको पनि यो गुम्बासँग सम्बन्धित यहाँ अब अघि भने जस्तै कि संसारमा सबै प्राणीहरूले चाहिँ यो पुण्यको चाहिँ भागीदार होस्, उहाँहरूलाई सुख वृद्धि होस्, निरोगिता प्राप्त होस्, उन्नति प्रगति होस्, ज्ञान बोध गरेर बुद्ध बन्ने सक्ने क्षमता होस् भन्ने कामना गर्न चाहन्छौँ। र पुण्यानुमोदनको लागि म अलिकति केही भन्छु, तपाईँहरू पछि पछि भन्नुहोला। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशा मेघं अनुमोदे जगत पुण्यं बुद्धबोधौ दधे मन। आबोधौ शरणयामि बुद्ध धर्म गणोत्तमं बोधिचित्तं करोमि सा सोपरार्थ प्रसिद्धय। उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि औ सर्वसत्त्वान् इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवेयं जगतो हिताय बुद्धो भवेयं जगतो हिताय बुद्धो भवेयं जगतो हिताय। म पनि बुद्ध भएर जगतको हित गर्न सकौँ भनेको है। ल, सर्वप्रकारं जगतको हिताय।